नमस्कार, कार्यक्रममा हाम्रो पालिकामा तपाईँलाई स्वागत छ। म राजन रुचाल। आजको कार्यक्रममा हामी जैमिनी नगरपालिका बागलुङका उपप्रमुख हरिहर शर्मासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आराम छ एकदमै।
नगरपालिका भन्ने बित्तिकै स्थानीय सरकार, जहाँ अहिले सबै अधिकारहरू पुगेको छ भन्ने भाष्य निर्माण गरिएको छ। सिंहदरबारमा भएका अधिकारहरू अब गाउँ गाउँमा पुगेका छन्, जनताको घर दैलोमा पुगेका छन्, ढोकामा पुगेका छन्, कोठा चोटामा पुगेका छन् भनिन्छ। तपाईँ त्यहाँ बसेर त्यो जिम्मेवारी सम्हाल्दै गर्दाखेरि चाहिँ साँच्चीकै अधिकार आएको रहेछ, जनताको घर दैलोमा पुर्याउन सकिने अवस्था रहेछ?
यसका दुईटा महत्त्वपूर्ण पक्षहरू छन्। हामीले जो संविधानमा प्रबन्ध गरेका छौँ, तिनटा सरकारको प्रबन्ध गरे अनुसार जनताको नजिकमा रहेको, जनताले देख्न, छुन र सुन्न सक्ने सरकारका रूपमा स्थानीय सरकार नै रहेको छ र धेरै अधिकारहरू पनि छन्। तथापि यसको मूल पाटो भनेको जो त्यहाँको आयको अवस्था, त्यसको आर्थिक स्रोत साधनको अवस्था र त्यसले प्रयोग गर्नका निम्ति आफ्ना क्षेत्राधिकार र उसले निर्माण गर्न सक्ने ऐन कानुनका हिसाबले हेऱ्यो भने अझै पनि सबै अधिकार तल पुगेको छैन। सरकारसँगै धेरै अधिकारहरू छन् र उसले कानुन नबनाएसम्म, ऐन नबनाएसम्म तलको तहले आफ्ना अरू थप कानुनहरू, थप व्याख्याहरू गर्न नपाएर केही अप्ठ्यारा टेक्निकल्ली रूपबाट यी अप्ठ्याराहरू, एउटा यो पक्ष कानुनी पाटोबाट हामीलाई केही अप्ठ्याराहरू छन् अहिले पनि। तर व्यवहारिक पाटोबाट हेऱ्यो भने हामीसँग कानुनी अधिकार नहुँदा पनि हामीले व्यवहारिक हिसाबले नागरिकसँग दैनिक जोडिएर नागरिकका समस्याहरू, त्यहाँका सानातिना विकास निर्माणहरू र त्यहाँको सामाजिक जनजीवनसँग जोडिएका बहुआयामिक पक्षहरूमा हामीले नै दिनदिनै काम गर्नुपर्ने अवस्था छ। कतिपय कुरा हाम्रो संविधानले, कानुनले परिकल्पना नगरेका विषयहरू पनि हामीसँग जोडिएर आउँछन्। त्यस कारणले त्यसरी काम गर्दा यो सबै अधिकार यहीँ छ भन्ने लाग्छ। तर हामी यता कानुनको पाटोतर्फ, ऐनको पाटोतर्फ पनि फर्केर हेऱ्यौँ भने होइन, यो कहाँ अल्मलिएको हो, हामी कहाँनिर समस्यामा हौँ भन्ने कुरा चाहिँ अलि हामीले थप हेर्नुपर्ने, थप त्यसलाई प्रश्न पार्नुपर्ने, त्यो कानुनी हिसाबले नै प्रश्न पार्नुपर्ने अवस्थाहरू छन् र कतिपय ऐन कानुनहरू हामीले चाहेर पनि बनाउन पाएका छैनौँ।
सेवा प्रवाहमा चाहिँ सुविधा तलसम्म पुर्याउने त्यो काममा चाहिँ स्थानीय सरकारले आँगन कति फराकिलो बनाएको छ, मन कति फराकिलो बनाएको छ, तपाईँले के पाउनु भएको छ?
त्यो पालिका अनुसार छ। हामीले अलिकति फराकिलो बनाएर हामीले सेवा प्रवाहका विभिन्न कुराहरूलाई, जो हामीले अहिले एकदमै अनलाइन सिस्टमलाई व्यवस्थित गर्ने कुरा, वडाहरूलाई थप प्रभावकारी बनाउने कुरा, हामीले जस्तो सेवा प्रवाहकै हकमा हामीले सामाजिक सुरक्षा भत्तालाई टोल टोलसम्म हामी त्यहाँका स्थानीय ब्याङ्कसँग समन्वय गरेर टोल टोलसँग सम्म नागरिकका घर घरसम्म लगेर हामी पुर्याउने काम गरेका छौँ। हामी यो संस्करणमा आइसके पछाडि हामी सँगसँगै तपाईँको हाम्रा योजनाहरू सम्झौता गर्ने हरेक ओडामै गएर, हाम्रो नगरपालिकाको केन्द्रमा योजना सम्झौता गर्न पनि आउनु पर्दैन, ओडामै गएर योजना सम्झौताहरू गर्छौँ। एकीकृत शिविरहरू लगेर विभिन्न खालका चाहिँ नगरपालिकाबाट पाउने सेवाहरू, सुविधाहरू हामीले ओडा तहमै, टोल तहसम्मै लैजाने ती खालका कार्यक्रमहरू हामी हाम्रो तर्फबाट गरिराखेकै अवस्था छ। तर कतिपय चिजहरू अहिले पनि के छ भने हाम्रो माताहत नभएका चिजहरू लिनका निम्ति फेरि जिल्लाको, पुरानै जिल्लाको सदरमुकाम पुग्नुपर्ने, एउटै सानो कामका निम्ति नागरिकहरू फेरि धाइरहनु पर्ने यो अवस्थाले कहिलेकाहीँ केही अनुभूति भएको छ भने नागरिकलाई तपाईँले अघि भने जस्तै सिंहदरबार गाउँमा आएको छैन, अझै उतै छ भन्ने खालको अनुभूत एक ढङ्गबाट तपाईँको नागरिकले सेवा पाउने कुरामा कतिपय सेवाहरू नागरिकताका विषयमा, त्यसपछि गएर मालपोतका विषयमा, अरू विभिन्न खालका विषयहरूमा जिल्ला सदरमुकामसँग जोडिँदाखेरि एउटा समस्या त्यहाँनिर छ र अर्को स्थानीय रूपबाट विकास गर्नका निम्ति त्यहाँ एभाइलेबल बजेट छैन। बजेट माग्न पनि फेरि सिंहदरबारले आउनुपर्ने, अनि बजेट बन्ने बेलामा पालिकाका प्रमुख उपप्रमुखहरू सिंहदरबारमा ढोका चारिरहनु पर्ने, दौडिरहनु पर्ने, त्यो अवस्थाले त्यहाँको आवश्यकतालाई मध्यनजर गरेर सिधै त्यो पालिकामा बजेट जाने, त्यहाँको अवस्था के हो, त्यहाँको तथ्याङ्क मानव विकासको अवस्था के हो, त्यहाँको सामाजिक अवस्था के हो, त्यहाँको शैक्षिक पूर्वाधारको अवस्था, स्वास्थ्यको अवस्था के हो, त्यो कुराको रिपोर्टका आधारमा, त्यसको तथ्याङ्कको आधारमा सिधै बजेट जाने, माथिबाट जाने बजेटहरू जाने प्रबन्ध नहुँदाखेरि त्यहाँको जाने त्यो एउटा खालको सीमित बजेटले केही पनि गर्न सकिँदैन। त्यसपछि फेरि माथि नै धाउनु पर्दाखेरि होइन सिंहदरबार यतै छ भन्ने खालको अनुभूत पनि हामीलाई सँगै छ।
सिंहदरबार पुगेको छ तर दरबारको रूपमा मात्रै पुगेको छ, सेवा सुविधा विस्तारको रूपमा पुगेको छैन भन्ने छ। तपाईँले बजेटको कुरा गरिहाल्नुभयो। तपाईँ बागलुङमा हुनुहुन्छ, पोखरा प्रदेश सरकारसम्म आइपुग्नलाई त्यति धेरै समय लाग्दैन, नजिकै छ, आउजाउ गर्न सजिलै छ। तर काठमाडौँ आउनु पर्यो भने अहिले त बाटो पनि बिग्रेको छ, बनाइँदै गरेको बाटो छ, त्यताबाट नआएर तपाईँहरू प्लेनबाट आउनु पर्यो भने खर्च पनि हुने भयो। काठमाडौँ चाहिँ वर्षमा कति पटक आउनुहुन्छ विकास माग्नलाई?
वर्षमा हामी पटक पटक आउने गर्छौँ। बजेट निर्माण गर्ने चरणमा त हामी आउने नै भइहाल्यौँ। त्यसबाहेक अरू विभिन्न सन्दर्भमा जस्तो हाम्रा मन्त्रालयसँग जोडिएका अरू केही प्रोजेक्टहरू छन्, तिनीसँग डिल गर्नुपर्ने, त्यसपछि गएर चाहिँ बिचमा मन्त्रालय स्तरबाट हुन सक्ने निर्णयलाई कन्भिन्स गर्नका निम्ति, लबिङ गर्नका निम्ति आउनुपर्ने र कतिपय कार्यक्रमहरू सङ्घ सरकारसँग जोडिएका, काठमाडौँसँग केन्द्रित भएका कार्यक्रमहरू पालिकाको तर्फबाट उपस्थित हुनुपर्ने, सहभागी हुनुपर्ने कार्यक्रममा पनि हामी आउँछौँ। दर्जनौँ पटक हामी काठमाडौँ आइरहनु पर्ने, फेरि जो आउँदैन त्यसले पाउँदैन, यस्तो खालको अवस्था छ। प्रक्रिया पुगेर पनि गएर लबिङ पुगेन भने, पहुँच पुगेन भने अहिले पनि हामीले त्यहाँको आवश्यकतालाई पहिचान गरेर बजेट दिने त्यो खालको पोलिसी अपनाएका छैनौँ। हामीले हाम्रो पालिकामा एउटा अभ्यास गरेका छौँ, त्यस्तै अभ्यास सङ्घमा पनि भइदियोस्, सिंहदरबारमा पनि भइदियोस् भन्ने लाग्छ। हामी बस्ती तहबाट, टोल तहबाट त्यहाँ छलफल गरेर त्यहाँको आवश्यकतालाई पहिचान गरेर यहाँ अब यो गर्नुपर्छ है भन्ने कुराको एउटा किटान गरेर त्यहाँको सबै कुराको विश्लेषणका आधारमा हामीले बजेट चाहिँ तपाईँको व्यवस्थापन गर्ने एउटा खालको राम्रो खालको पोलिसीमा, एउटा ट्र्याकमा लिएर जाने कोसिस गरेका छौँ हामीले हाम्रो पालिकालाई। त्यस्तै गरी सबै सरकारहरू, गण्डकी प्रदेश सरकार पनि, सङ्घ सरकार पनि त्यस्तै बनिदियोस् भन्ने लाग्छ। हाम्रो आवश्यकता छ, तर हामीले सही ढङ्गबाट ठिक समयमा त्यहाँ कुरा पुर्याउन सकेनौँ, त्यहाँभित्र नै अलि धेरै ठुलो प्रेसर पुर्याउन सकेनौँ भने सानो सानो प्रेसरले हामीले आवश्यक भएको बजेट लैजान सक्ने अवस्था छैन। तथापि हामीले यो गएको वर्षमा हामीले राम्रै बजेटहरू धेरै मेहनत गरेर, हुन त अझै पनि थोरै छ, तर राम्रै बजेट लैजाने कोसिस गरेका छौँ र केही राम्रा प्रोजेक्टहरू पनि हामीसँग जोडिएका छन्।
त्यसो भएदेखि त मन्त्री नचिनेको, सांसद नचिनेको, कर्मचारी नचिनेको, सिंहदरबार नचिनेको कुनै दुर्गमको पालिकालाई त गाह्रो रहेछ नि, होइन?
एकदमै गाह्रो छ। त्यो मात्रै होइन, तपाईँ यो पाटोबाट अनलाइन बजेटभित्र पनि तपाईँको जस्तो समपूरकको विशेष अनुदानमा समेत तपाईँको राष्ट्रिय योजना आयोगबाट छनौट हुने ठाउँमा समेत अलिकति लबिङ पुगेन भने त्यो त पाउनु पर्ने हो नि त। विशेष अनुदान समपूरक भनेको त पालिका र सङ्घ सरकारको बिचमा, पालिका र प्रदेश सरकारको बिचमा साझेदारीमा हुने हो नि त। त्यस्ता तपाईँको शीर्षकका बजेटहरूमा समेत, त्यस्ता कार्यक्रममा समेत कतिपय पालिकाले थाहा नभएर पनि, कतिपयले किन जानु त्यहाँ भनेर उहाँहरूले प्रपोजल पनि नहालेर त नपाउनु भएको छ। कतिले हालेर पठाएर बस्नुहुन्छ, तर त्यहाँ लबिङ पुगेन भने उस्तै पऱ्यो भने पहुँच राख्ने पालिकाले दुईवटा तिनवटा चारवटा समपूरकमा चारवटा पाँचवटा विशेष अनुदानका चाहिँ बजेट लैजान्छन्। केही पालिकाले एउटा पनि नभएर शून्यमा रहनुपर्ने अवस्थाहरू पनि छन्। त्यो कारणले गर्दा हामी धेरै कुरा बदल्नु पर्नेछ। अब यिनै नै कुराले गर्दा नागरिकमा निराशा पनि छ। त्यस कारणले गर्दा निराशाबाट नागरिकलाई पनि माथि उठाउन र हामीले सरकार तलै छ है, यो सरकारले चाहँदा हुन्छ भन्ने बनाउनका निम्ति त्यहाँको स्थानीय सरकारले आफ्नो आवश्यकता, आफ्नो एउटा प्रस्तावना बनाएर पठाइसकेपछि त्यसलाई सरासर अरू माथिल्ला निकायहरूले सम्बोधन गर्ने परिपाटीको त्यो सिस्टमको विकास हुनुपर्छ।
खासमा त बजेट जाने कुरा होइन, योजनाहरू बन्ने कुरा त्यो त सिस्टमले चिन्नुपर्ने हो नि, प्रक्रियाले चिन्नुपर्ने हो। आवश्यकता कहाँ छ, कहाँनिर समस्या परेको छ, कहाँ कहाँ जनताले चाहिँ त्यसको महसुस गरिराखेका छन् आवश्यकताको भन्ने कुरा। र तपाईँहरूले योजना बनाएर पठाइसके पछाडि स्वाभाविक हिसाबले आफै बजेट जानुपर्ने हो, आफै सङ्घ सरकारले समन्वय गरिदिनु पर्ने हो, प्रदेश सरकारले समन्वय गरिदिनु पर्ने हो। समस्या चाहिँ कहाँनिर हो तपाईँले देखेको?
यसको मूल समस्या त हाम्रो मनोविज्ञानको समस्या हो। हामी जसरी राज्यको पुनर्संरचना गरेर त्यसपछि सङ्घीयतालाई स्थापित गरेर हामी स्थानीय सरकारहरू एकदम बलियो ढङ्गबाट निर्माण गरिसक्यौँ, तर त्यो गर्दा नि हाम्रो आम मनोविज्ञान अहिले पनि केन्द्रीकृत छ। सबै चिज माथिबाट हुने र माथिल्लो त विशेष गरेर अब यसमा राजनीतिमा पनि त्यो मनोविज्ञानले काम गरेको छ र ब्युरोक्रेसीमा त अझ बढ्ता हाबी छ। त्यसले गर्दाखेरि ठुलो समस्या पहिलो मनोविज्ञानको समस्या हो पहिलो कुरा। र दोस्रो कुरा अहिले पनि तपाईँको चाहिँ माथिल्लो निकायहरूले, माथिल्ला सरकारहरूले तपाईँको चाहिँ तलको सरकारलाई, स्थानीय सरकारलाई अझै विश्वास नगरेको, यी त गर्न सक्दैन नि त हामीभन्दा तलको हुन् भन्ने ढङ्गको त्यो बुझाइ पनि छ। यो पनि अर्को एउटा समस्याका रूपमा रहेको छ। र कतिपय स्थानीय सरकारहरूले, कतिपय पालिकाहरूले प्राप्त गरेका अनुदानहरू, प्राप्त गरेका बजेट र योजनाहरूलाई सही ढङ्गबाट कार्यान्वयन गर्न नसकेका कारणले एकै ठाउँका उदाहरणलाई नजिर बनाएर त्यसपछि गएर अनि सबैलाई होलसेलमा जुन ढङ्गबाट हेर्ने गरिएको छ, यो ठुलो समस्या हो। यसबाट हामी मुक्त हुनुपर्छ र तलको आवश्यकताका आधारमा हरेक कुराको निर्धारण हुनुपर्छ। र त्यो सिस्टम अब हामीले त्यहाँ आउनै नपर्ने एउटा, अब हामी त विभिन्न खालका सफ्टवेयरहरूका विभिन्न एप्सको माध्यमबाट काम गर्न थालिरहेका छौँ नि त। हामी एउटा त्यसको पनि छ, हामी सफ्टवेयरमै पठाउनुपर्छ हाम्रा योजनाहरू प्रस्तावना गरेर। त्यसरी आइसकेपछि बरु त्यहाँ नपुगेको के हो त, गर्नुपर्ने के हो त, त्यो कुरा चाहिँ बरु सुझाउन सकिन्छ। तर त्यसरी आइसकेपछि त्यसलाई सहज ढङ्गबाट सम्बोधन गर्ने, त्यसलाई बजेटमा एलोकेट गर्ने त्यो वातावरण बनाउनुपर्छ। त्यसका निम्ति हामीले सामूहिक रूपबाट अलिकति कलेक्टिभ बार्गेनिङ नगरपालिका सङ्घले, गाउँपालिका महासङ्घले त्यो अलिकति यस्तो यो खालको संस्था बनिसकेपछि हुन त सरकारको सञ्जाल त हुनुहुन्थेन, हामी त्यो पनि अभ्यास गरिराखेका छौँ। उहाँ त्यो नेटवर्कका मार्फत पनि हामीले थप कुरा बुझाउनु पर्ने, थप लबिङ गर्नुपर्ने अवस्था चाहिँ छ।
कतिपयले चाहिँ दाई जय नेपाल नभनिकन, कतिपयले कमरेड अभिवादन नभनिकन त्यो बजेट आफै त्यहाँ पुगेदेखि जनताको आवश्यकता महसुस गरेर योजनाहरू परेदेखि हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ। त्यो भन्ने वातावरण बन्नु नै हुँदैन। अहिले यो प्रारम्भकै भयो, ल हामी यसलाई पनि मान्थ्यौँ, एउटा अभ्यास हामी पहिलो संस्करण पुरा गऱ्यौँ। सबै ठाउँमा अधिकांश स्थानीय सरकारहरूले, स्थानीय पालिकाहरूले नयाँ संरचना बनाउनु पर्ने, सारा चिजको आधार निर्माण गर्नुपर्ने सिक्ने चरणमै भयौँ। तर अब दोस्रो चरणमा आइपुग्यौँ नि त हामी। त्यो भएको कारणले गर्दा यो दोस्रो संस्करणमा आइसकेपछि अब हामीले कसैलाई नमस्कार, कसैलाई जय नेपाल, कसैलाई अभिवादन नभनिकन त्यहाँको आम नागरिकको आवश्यकता, त्यहाँको भूगोल, त्यहाँको जनसङ्ख्या, त्यहाँको समुदायको अवस्था, त्यहाँको समग्र स्थितिलाई हेरेर बजेट जाने खालको वातावरण बनाउनु पर्छ। अब यसलाई अब अहिले पनि आजको युगमा पनि हामी मोलाइजा गरेर मान्छेलाई तपाईँको चाकडी गरेर बजेट लैजाने प्रथा भनेको त यो त हामीले एकदमै धेरै यो त अब यसलाई एक ढङ्गबाट भन्ने भने त तपाईँको चाहिँ यो हामी अहिले पनि मध्ययुगीन त्यो खालको सामन्ती कल्चरभित्र चाहिँ हामी हुर्किराखेका छौँ।
हो, यही कुरा चाहिँ तपाईँको नगरपालिकाले सुरुवात गर्न सक्दैन। हामी तपाईँहरूको पाउ मोल्न आउँदैनौँ, तपाईँको ढोकामा हामी बसेर बजेट माग्दैनौँ, जे छ हाम्रै नगरपालिकाले हामी गर्छौँ, हाम्रै एउटा खालको चाहिँ स्वाभिमान छ, हाम्रै त्यहाँभित्रको कमाइ छ, त्यसले नै गर्छौँ, बाँकी हाम्रो अधिकारले पाउने त भइ नै हाल्यो, जुन बजेट आउँछ त्यो मार्फत गर्छौँ, बाँकी कुराको लागि हामी गर्दैनौँ, बरु जनतालाई बुझाउँछौँ भन्न सकिन्छ कि सकिन्न?
सकिन्छ, भन्न सकिन्छ, तर हामी एउटा गाउँले जनजीवनमा भएको एउटा नगरपालिका भर्खरै सबै कुराका आधार हामीले बनाउनु पर्नेछ। सामान्य पूर्वाधारदेखि स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन हरेक क्षेत्रमा तपाईँको चाहिँ नयाँ ढङ्गबाट काम गर्नुपर्नेछ, सबै कुरा नयाँ सिर्जना गर्नुपर्नेछ। त्यो भएर हामी कहाँ आउने त्यो बजेटले मात्रै, समानीकरण अनुदानले मात्रै, तपाईँको राजस्व बाँडफाँडको चाहिँ अनुदानले मात्रै र हामी हाम्रो सीमित त्यहाँ स्थापित हुने हाम्रो साधन स्रोतले मात्रै गर्न सक्दैनौँ। त्यो भएर हामी अरूसँग समन्वय गर्नुपर्ने, अरूसँग माग्नुपर्ने हाम्रो बाध्यता छ। यही बाध्यतामाथि टेकेर तपाईँको चाहिँ माथिल्लो निकायले, माथिल्लो सरकारले यो हेपेको जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा हामीले त्यो भन्न सक्थ्यौँ, तर त्यो भन्दाखेरि तपाईँको हामी कहाँ परिणामहरू केही नदेखिने अवस्था बन्छ। यो हाम्रो एउटा बाध्यता व्यवस्था छ। त्यो भएर कहिलेकाहीँ एउटा गीत छ नि त, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै हामी मुटुमाथि ढुङ्गा राखेर हाम्रो अधिकार, हाम्रो अवस्था सबै हुँदाहुँदै पनि हामी फेरि माग्न आउनुपर्ने, फेरि भन्न आउनुपर्ने त्यो बाध्य छौँ। जो आउँदैन उसले पाउँदैन। अब यो हामी त यस्तो खालको अवस्थामा छौँ नि त। त्यो भएको भएर यो हाम्रो बाध्यता हो, तर हामी तपाईँले भनेकै लाइनमा काम गर्न चाहन्छौँ। त्यस कारणले हाम्रो आन्तरिक आय बढाउनका निम्ति पनि हामीले प्रशस्त कामहरूको सुरुवात, प्रशस्त आधारहरू बनाउने त्यो खालको अभियानमा जुटेका छौँ हामी।
स्थानीय सरकारलाई अर्को एउटा आरोप चाहिँ तपाईँहरू सङ्घीय सरकारलाई चाहिँ पत्याउनुहुन्छ अरे, मान्नुहुन्छ अरे, होइन, माग्नै आउनु परे पनि सजिलैसँग आउनुहुन्छ अरे, तर प्रदेश सरकारलाई त कौडीको भाउ पनि दिनुहुन्न भन्ने पनि सुनिन्छ। यो प्रदेशको कामै छैन, खासमा सङ्घ र स्थानीय सरकार मात्रै भए पनि पुग्थ्यो, यिनीहरू बिचमा आएर कर्मचारी पनि हडपेर राखिदिए, बजेट पनि हडपेर राखिदिए भन्ने खालको चाहिँ कतिपयले कुरा गरेको सुनिन्छ। तपाईँलाई त्यस्तो लाग्छ?
यो एउटा व्यवस्थापकीय समस्या हो। हामीले तिनवटा तह बनाइसकेपछि त्यहाँको कर्मचारीको व्यवस्थापनको पाटो, योजना बजेटहरूको व्यवस्थापनको पाटो, कसले कुन लेभलका योजना गर्ने, सङ्घ सरकारले ठुला, प्रदेश सरकारले मझौला र साना नागरिकसँग जोडिने तपाईँको चाहिँ विकास निर्माणदेखि ती कामहरू चाहिँ स्थानीय सरकारले गर्ने भन्ने हो नि त हाम्रो परिकल्पना त। तर अहिले कस्तो बनेको छ भने स्थानीय सरकारले भन्दा साना टुक्रे योजनाहरूमा तपाईँको प्रदेश सरकार सबभन्दा बढी प्रदेश सरकार त्यहाँ रमाएको छ। उसले एउटा पालिकामा अथवा तपाईँको एउटा प्रदेश क्षेत्र निर्वाचन क्षेत्रमा देखिने दुईटा तिनवटा एउटा भए पनि मझौला स्केलको चाहिँ राम्रो प्रोजेक्ट नागरिकसँग जोडिने, हामीले त्यसबाट लाभ लिन सकिने त्यस्ता खालका कार्यक्रम बनायो भने त्यसको महत्त्व बढ्ने हो। त्यस कारणले गर्दा त्यो प्रदेश सरकारले नै सबै ठाउँमा बनाउन सकेको अवस्था छैन। र त्यो तपाईँको चाहिँ अनि हाम्रो बानी हिजोदेखि नै सङ्घमा आउने बानी परेको हो नि त। यो बिचको अभ्यास त हामीले गरेका थिएनौँ। हिजोकै तपाईँको गाविस हुने बेलामा, हिजोकै नगरपालिका जिल्ला विकास हुने बेलामा पनि सिधै सङ्घसँग माग्ने बानी परेको। हामी एउटा लगाइराखेको बानीबाट तपाईँको चाहिँ फेरिएर अर्को नयाँ बानीमा चाहिँ अभ्यस्त हुन गाह्रो हुने भएको भएर हो। तर चाहिँ तपाईँको प्रदेशले पनि आफूलाई त्यसरी स्थापित पनि गर्नुपर्छ र त्यसपछि हामीले प्रदेशलाई अब यो खालको संरचना त बनायो भने त्यसलाई कसरी व्यवस्थित गर्ने हो, कसरी प्रदेशका कार्यक्रमहरूलाई प्रभावकारी बनाउने हो, त्यसमा सहकार्यको आवश्यकता छ। स्थानीय सरकार प्रदेश र सङ्घका बिचमा यो योजना निर्माण गर्ने बेलामा, बजेट व्यवस्थापन गर्ने बेलामा राम्रो गरी समन्वय भयो भने यो खालका बजेटहरू तपाईँहरू अब कतिपय ठाउँ के हुन्छ भने एकै ठाउँमा तिनटै सरकारको बजेट गएको हुन्छ, डुप्लिकेसन भएको हुन्छ, काम गर्ने बेला निकै अप्ठ्यारो हुन्छ। कुनै ठाउँमा एउटा सरकार जहाँ जानुपर्ने छ कुनै तहको सरकारको पनि बजेट गएको हुँदैन तपाईँको। अनि त्यसपछि नागरिकले त्यहाँ हेर्छन् के तपाईँको नागरिकले हेर्दाखेरि त्यसलाई हामीले यो बजेट जाने कुरा एउटा विकासको पाटोबाट मात्र हेर्छौँ हामीले, तर त्यो सुशासनको पाटोबाट कति महत्त्वपूर्ण छ। आज मान्छेहरूको सबै चिज हुँदा नि किन मान्छे आज राज्यका प्रति, आज राजनीतिक नेतृत्वका प्रति, सबै खालका सरकारका प्रति नेगेटिभ छन् भने हामीले सुशासन दिन सकेनौँ नि त, मान्छेलाई एकदमै राम्रो गरी आश्वस्त पार्न सकेनौँ नि त। अहिले प्राथमिकताका आधारमा यो ठाउँमा हामीले काम गऱ्यौँ, भोलि तपाईँ कहाँ हुन्छ भनेर मान्छेलाई धैर्य गर्ने वातावरण हामीले बनाउन सकेनौँ नि त। समस्या त्यहाँनिर भएको नि तर त्यो वातावरण हामीले बनाउनुपर्छ।
अब जैमिनीको विकासको कुरा गरौँ।
अहिलेसम्म काम गर्दै गर्दाखेरिको जुन अनुभूति अनुभव तपाईँले आफ्नै आँखाले पनि देखिरहनु भएको छ, आफ्ना नागरिकको अवस्था होइन, आफ्नो गाउँठाउँको अवस्था, त्यो सबै हेर्दाखेरि चाहिँ गजब गर्न सकिएको छ कि ठिकठिकै गरिएको छ?
अहिले हाम्रो ठाउँ परिवेश हेर्दा हाम्रो यो बिचको मेहनतमा हामी अहिले करिब अब 2 वर्षको नजिक पुग्दैछौँ। यो बिचमा एकदमै गजब भनेर भन्न त सक्दैनौँ, तर हामीले एकदमै मेहनत गरेर धेरै प्रयासहरू गरेर राम्रो गर्ने त्यो चाहिँ चरणमा छौँ र केही राम्रा परिणामहरूको सुरुवात पनि हाम्रो ठाउँमा भएको छ। आफैमा तपाईँलाई भन्यो भने जैमिनी भनेको एउटा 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 तपाईँको एउटा ऐतिहासिक धार्मिक सन्दर्भसँग पनि जोडिएको वेदव्यासका पुत्र जैमिनी ऋषिले तपस्या गरेको एउटा तपोभूमि, कालीगण्डकी सभ्यताको जननी र त्यो मझेरीका रूपमा पनि रहेको छ। अहिले एउटा नयाँ कालीगण्डकी कोरिडोरले पनि हाम्रो क्षेत्रलाई, हाम्रो नगरपालिकालाई चिरेर तल्लो तटबाट चाहिँ कालीगण्डकी कोरिडोर जाने, त्यसको त्यो सँगै जोडेर हाम्रा धेरै उत्पादनहरूलाई हामीले सबै खालको बजारसम्म लैजान सक्ने त्यो अवस्था पनि छ। हामीसँग ती खालका सम्भावना पनि जोडिएको छ। पूर्वाधारका धेरै कामहरू हामीले गरेका छौँ। हामी त अहिले हाम्रो प्रशासकीय भवन पनि बन्दैछ, नगर अस्पताल बन्दैछ। हामी त्यसका निम्ति बजेटहरूको व्यवस्थापन गरेर प्रक्रियामा कामका बिचहरूमा हामी छौँ। अरू हामीले हाम्रो ठाउँमा शिक्षाको क्षेत्रमा लिड स्कुल हामीले एउटा पढ्दै कमाउँदै एउटा ठुलो प्रोजेक्ट लिड स्कुल, अरू आवासीय स्कुलको कन्सेप्ट पनि बनाएर अगाडि बढेका छौँ भने लिड स्कुल हामीले सुरु गरेका छौँ। यस्ता धेरै आयाममा स्वास्थ्यको क्षेत्रमा पनि हामीले धेरै नयाँ खालका कार्यक्रमहरू, प्रविधि मैत्री उपचार सेवालाई गाउँ गाउँमा विशेषज्ञ सेवाहरू लैजाने, हाम्रो ल्याबलाई एडभान्स बनाएर नागरिकहरूलाई स्वस्थ राख्नका निम्ति हामीले त्यहीबाट प्रयास गर्ने, यस्ता धेरै पाटोमा कृषिका क्षेत्रमा कर्म गर्ने साथीहरूलाई त्यही केही हुनसक्छ है भनेर हामीले धेरै ढङ्गबाट हामीले त्यो पाटोमा हाम्रा बजेटहरूलाई केन्द्रित गरेर त्यो काम पनि गरेका छौँ, जसको परिणामस्वरूप निरन्तरको प्रयासका बिचबाट हामी अहिले करिब करिब तपाईँको चाहिँ हामी मासुजन्य पदार्थ चिजहरूमा हामी कम्प्लिटली हाम्रो नगरपालिका आत्मनिर्भर बन्दै गएको छ। आज खसी बोकाहरूदेखि लिएर कुखुरा बङ्गुरहरूसम्म हेऱ्यो भने हामी कहाँ एकदमै प्रशस्त उत्पादन भएको अवस्था छ र हामी खसी बोकामा त पूर्ण आत्मनिर्भर छौँ। हाम्रोबाट ठुलो निर्यात हुन्छ र दुधजन्य पदार्थ हामी दुधमा पनि एकदम आत्मनिर्भरको अवस्थामा छौँ। हामी कहाँ धेरै दुध निर्यात भएको अवस्था छ। तर यो हुँदै हुँदै गर्दा पनि अझै हाम्रा किसानहरू आश्वस्त छैनन्। त्यो भएर हामीले यो पटकबाट दुधदेखि विभिन्न उत्पादनहरूमा हामीले अब बिक्रीमा आधारित अनुदानमा, यो खालि तपाईँको उत्पादनमा आधारित भन्ने एउटा यो अनुदानको पोलिसीले हामीलाई धेरै समस्या पनि बनायो। त्यो भएर अहिले हामी बिक्रीमा आधारित अनुदान, बिक्रीमा आधारित तपाईँको चाहिँ प्रोत्साहनका कार्यक्रमहरूलाई जोडेर नगरपालिका अगाडि बढेको छ। यस्ता बहुआयाममा हामीले काम गरिरहेका छौँ। त्यसले हाम्रो ठिक बाटोमै हाम्रो जे अवस्था, हाम्रो जति स्रोत छ होइन, देशको जे अवस्था छ, आजको आर्थिक सङ्कटको यी सबै हेऱ्यो भने हामी त तपाईँको हामीले धेरै कुरा बाहिर गरेका छैनौँ, तर हामीले हरेक हिसाबले सुशासनका दृष्टिले, विकासका दृष्टिले, अरू आम नागरिकलाई आश्वस्त पार्ने, नागरिकलाई हाम्रा सबै नगरपालिकाका कार्यक्रमहरूमा, नगरपालिकाका अभियानमा जोड्ने हिसाबले हामी एउटा सन्तुष्टिकै ठाउँमा छौँ। त्यो भएर हामी विभिन्न जुन जुन मानकहरू छन्, जहाँ जहाँ हाम्रा मूल्याङ्कन हुँदाखेरि हामी एउटा उत्तम तपाईँको पोजिसनमा नगरपालिकालाई उत्कृष्ट पोजिसनमा राख्न सफल भएका छौँ।
जस्तो समस्या चाहिँ कहाँनिर छ भने नि, बागलुङ पर्वत लगायतका जिल्लाहरू आफैमा पर्यटकीय जिल्लाहरू पनि हुन्, जहाँ धेरैभन्दा धेरै पर्यटकहरू पुग्ने र त्यो आम्दानीको स्रोतको रूपमा पनि त्यसलाई विकास गर्न सकिने सम्भावना अझै छ। त्यहाँ झोलुङ्गे पुलमा पुग्नेहरू, बन्जी हान्न जानेहरू होइन, त्यहाँ पुगेर चाहिँ बागलुङको कालिका मन्दिरमा दर्शन गर्न पुग्नेहरू, अरू विभिन्न ठाउँहरू घुम्न पुग्नेहरू, उता उपल्लो क्षेत्र नै किन नहोस् ढोरपाटन पुग्नेहरू, ती मान्छेहरूलाई जैमिनीमा लान सकिँदैन। त्यहाँ लैजानको लागि तपाईँहरूले त्यो संरचनाको व्यवस्थापन गर्न सक्नुहुन्न।
हामीले त्यसको पनि सुरुवात गरेका छौँ। हाम्रो क्षेत्रमा पनि यिनी तपाईँले भनेको जस्तो कालिका मन्दिर, पञ्चकोट, सर्वसिद्धि धाम, त्यसपछि ढोरपाटनको एउटा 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 लाइन छ र सँगसँगै अर्को तपाईँको चाहिँ मान्छेहरू हाम्रै लाइनबाट, हाम्रै क्षेत्रबाट भएर मुक्तिनाथ जाने ठुलो सङ्ख्या हुन्छ। त्यसलाई हाम्रो जैमिनी क्षेत्रमा अडाउने, रोक्ने भनेर हामीले जो जैमिनी धाम छ त्यसको थप विकासका निम्ति हामीले काम गरिरहेको अवस्था छ। गाजाको दह, हाम्रो क्षेत्रको गाजाको धुरी, गाजाको दह, त्यहाँ पनि पर्यटन पूर्वाधारहरूको निर्माण भएको छ। अहिले आन्तरिक पर्यटकहरूको आगमन हुने एउटा अवस्था बनेको छ। हाँडीकोटदेखि थन्था भगवतीदेखि लिएर यस्ता धेरै ठाउँहरू छन् र जो अहिले पर्वत र बागलुङ जोडिने बन्जीले धेरै मानिसहरूलाई आकर्षण गरेको छ। त्यस कारणले गर्दा ती मानिसहरूलाई हाम्रो ठाउँसम्म जोड्नका निम्ति विभिन्न ढङ्गका कामहरू पनि भएका छन्। हाम्रा त्यहाँका स्थानीय होमस्टेहरूलाई थप व्यवस्थित गर्ने, हामीले त्यहाँका स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने त्यो पाटोमा पनि हामी जोड्दैछौँ। किनभने अहिले मान्छे जाने मात्रै नभएर त्यहाँ जाँदाको बसाइ, त्यहाँको खानपान सारा कुरासँग यी विषयहरू जोडिन्छन्। त्यस कारणले गर्दा त्यो पाटोमा पनि हामीले स्थानीय उत्पादनलाई अलिकति व्यवस्थित गर्ने त्यो प्रयत्नहरू पनि गरेका छौँ। अहिले तपाईँले देख्नु पनि भएको छ अहिले भएका यो बिचका हाम्रो क्षेत्रका मेला महोत्सवहरू हरेक ठाउँमा जैमिनीको उत्पादन, जैमिनीको विशेष गरेर हाम्रो 3 नम्बर वडामा एकदमै अर्गानिक उत्पादनहरू हुने, त्यहाँको गुन्द्रुकहरू, सिन्कीहरू, त्यहाँको भाँगो, त्यहाँको तपाईँको सिमीहरू, त्यहाँको आलु, स्थानीय आलु चिप्स होइन, त्यहाँ हामी तपाईँको प्याकेटिङ ब्यान्डिङ गरेर हामीले त्यो खालको चाहिँ बाहिर लैजाने खालका कामहरू पनि गरेका छौँ। यस्ता धेरै चिजहरू आज हामी कहाँको टिमुरदेखि लिएर त्यो चिजले एउटा खालको बजार पनि पाएको छ। त्यहाँको चाहिँ सिरिमले मकै अहिले हामीकै महोत्सव हुँदाखेरि लाखौँको त सिरिमले मकैको मात्रै व्यापार भएको अवस्था छ। त्यहाँ हाम्रो महिला दिदीबहिनीहरू कोही कृषि समूह, कोही सहकारी मार्फत लाग्नु भएको छ, नगरपालिकाले हाम्रा विभिन्न उद्यमशीलतादेखि लिएर त्यो पाटोका धेरै कार्यक्रमहरू त्यहाँ जोडेका छौँ। त्यस कारणले यिनै कुराका मार्फत हामी आकर्षण गर्न सकिन्छ भनेर हामीले हाम्रा कतिपय मेला महोत्सवहरू, अरू कार्यक्रमहरू त्यो कुरालाई पनि जोडेर लिएर गएका छौँ। र मैले अगाडि पनि भने हामी प्रारम्भमा भएको भएर सबैले भर्खरै सबै आकर्षित भएको अवस्था छैन, एउटा मध्यम अवस्थामा छौँ। त्यस कारणले गर्दा बिस्तारै त्यो आकर्षणको केन्द्र हाम्रो ठाउँ बन्छ, किनभने हाम्रो आफैमा पनि एउटा एकदम सुन्दर डाँडाकाँडाहरू एकदम सुन्दरताले भरिएको ठाउँ छ। हिमालदेखि सँगै हिमाल र कालीगण्डकीलाई त्यो एकै ठाउँबाट हामी दर्जनौँ ठाउँबाट साक्षात्कार गर्न पाउँछौँ। त्यो एकदमै त्यो वैभव हामीसँग छ, त्यो वैभवलाई हामी प्रयोग गर्न चाहन्छौँ। त्यसका निम्ति हाम्रा कामहरू अगाडि बढिरहेका छन्।
एक त बागलुङसँग विशेष गरी जैमिनीसँग सबै कुराहरू छ, त्यो पहिलादेखि नै छ। त्यसमा तपाईँहरूको प्रयास के छ भने त्यसलाई प्रचार प्रसार गर्ने, धेरैको माझमा पुर्याउने र त्यसलाई नै आम्दानीको स्रोत बनाउने, त्यसरी तपाईँहरू लागिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। यति हुँदा हुँदै पनि मान्छेहरू गाउँमा किन टिकिरहेका छैनन्? किन मान्छेहरू बसाइँ सरेर गइरहेका छन्? किन मान्छेहरूको मन अडिएको छैन गाउँमा? किन तपाईँहरूलाई आश्वस्त बनाउन सक्नु भएको छैन? प्रश्न त तमाम छ नि, छैन र?
यसका दुईटा पक्ष छन् महत्त्वपूर्ण। एउटा त यो ट्रेन्ड अहिले हाम्रा गाउँहरूको, हाम्रा पालिकाहरूको मात्रै होइन, संसारभरिको, देशभरिको पनि, संसारभरिको ट्रेन्ड हेऱ्यो भने केही स्क्यान्डिनेभियन कन्ट्री बाहेक संसारभरिको ट्रेन्ड हाम्रा मानिसहरूको सपना अमेरिका भए जस्तो अमेरिका मान्छेहरूको सपना पनि अन्त बनिरहेको छ। एउटा यस्तो ट्रेन्ड छ अहिले, विश्व ट्रेन्ड पनि समस्याको विषय छ। र अर्को दोस्रो कुरा के भएको छ भने हाम्रो सामाजिक जो संस्कार निर्माण हुँदै आयो हिजोदेखि नै, ती गाउँमै केही गर्ने मान्छेलाई भन्दा सम्मान गर्ने भन्दा बाहिर गएर थोरै कमायो, व्यवसाय गर्यो, जागिर गर्यो, देश विदेश गएर थोरै कमायो भने ओहो उसले गर्यो भनेर उसलाई सम्मान गर्ने र हाम्रो ठाउँका मान्छेलाई सम्मान नगर्ने र कोही बाहिर गएर आएर त्यहाँ लगानी गर्यो भने कहीँ केही गर्न नसकेर फेरि गाउँ फर्क्यो भन्ने जो हाम्रो त्यो चिन्तन छ, योबाट हामी मुक्त नहुँदासम्म, यो कुरा बुझाउन नसक्दासम्म यो समस्या रहिरहन्छ। अहिले सबै खालका गाउँमा धेरै चिज बनेका छन्, राम्रो शिक्षा पनि विस्तार सुधार हुँदैछ, गुणस्तरीय शिक्षाका निम्ति नि काम भएको छ, स्वास्थ्य उपचार पनि राम्रो हुँदैछ, तपाईँको सञ्चार पनि सहज छ, सडक सञ्जाल पनि सहज छ, बिजुली बत्ती पनि छ, खानेपानी पनि छ, सिँचाइ सारा चिज छ। तर मान्छे अब एउटा केही अवसरहरू पनि छन् गाउँमा, अहिले अवसरहरू पनि गाउँ हिजोको जस्तो जनसङ्ख्या छैन, थोरै छ, त्यहाँ त धेरै ठाउँ छ नि, खाली जमिन जे गरे पनि हुने अवस्था छ। तर पनि मान्छे किन अडिएको छैन भने मान्छेले धेरै धेरै अवसरहरू खोजेको छ, धेरै कमाउन खोजेको छ, तर थोरैबाट पनि तपाईँको राम्रो हुन्छ भन्ने कुरा हामीले बुझाउन सकेका छैनौँ, त्यो बुझाउनु पर्नेछ। र अब तपाईँको अर्को दोस्रो कुरा भनेको के रहेछ भने ती काम गर्नेहरूलाई सम्मान हुने वातावरण बन्नुपर्छ। त्यो भएर हामीले एउटा सानो अरू धेरै कार्यक्रम छ, एउटा म भन्न चाहन्छु। हामीले त्यो भएर हामी कहाँ 17वटा माध्यमिक विद्यालयहरू छन्, त्यो 17वटा माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीका अभिभावक मध्ये वर्षमा 2 जना उत्कृष्ट उद्यमी अभिभावक जो गाउँमै उद्यमशीलता गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, विभिन्न कृषि कर्म गर्नुभएको छ, विभिन्न फर्म चलाउनु भएको छ, विभिन्न खालका स्थानीय आफ्नो सिपलाई प्रयोग गरेर विभिन्न खालका काम गर्नुभएको छ, त्यस्ता अभिभावकहरूलाई सम्मान गर्ने कार्यक्रम गरेर यहीँ काम गर्ने सम्मानित हुँदा रहेछन् भन्ने आजको नयाँ पुस्ता विद्यार्थीलाई पनि त्यो कुरा बुझाउन चाहन्छौँ। र हामीले पाएको पुस्तालाई पनि यहीँ गर्नुपर्छ र नयाँ पुस्ता पनि यहीँ आउनुपर्छ भन्ने कुरालाई यस्ता केही हामीले त्यस्ता आइडियाका कार्यक्रमहरू पनि सुरु गरेका छौँ, किन मान्छेलाई यहीँ राख्ने वातावरण बनाउनु पर्ने छ नि त। त्यस कारणले गर्दाखेरि त्यो बिस्तारै बन्छ। अहिले एउटा यो सोलो डोलोमै हेऱ्यो भने एकदमै धेरै तपाईँको चाहिँ मान्छेलाई गाउँमा अडाउन नसकिएको अवस्था हो। बिस्तारै गाउँको त्यो महत्त्व, त्यहाँको चाहिँ हाम्रो अर्गानिकता, हाम्रो मौलिकता, हाम्रो त्यहाँको स्थानीय जुन खालको हाम्रो खानपान, हावापानी, हाम्रा जो उकाली ओह्राली छन् जसले आफूलाई मान्छेलाई पुरै स्वस्थ पनि राख्छ। आज करोडौँ पैसा सम्पत्तिले पनि मान्छेको स्वास्थ्य जोगाउन सकेका छैन नि त, तर गाउँमा करोडौँ पैसा खर्च नगरिकन पनि त्यहाँको सामान्य तपाईँको चाहिँ फ्रीमा पाउने पानीले स्वास्थ्य राम्रो बन्न सक्छ। यो कुरा अब बुझाउनु पर्नेछ हामीले।
जस्तो कि अहिले भाष्य जुन भएको छ, गाउँमा केही पनि छैन अथवा देशमा केही पनि भएन, केही पनि गर्न सकिएन, सरकारले पनि केही गर्न सकेन, यो खालको भाष्य छ नि त जबरजस्त रूपमा स्थापित गर्न खोजिएको अथवा गरिएको। यसलाई चाहिँ चिर्नको लागि स्थानीय सरकारले नै सुरुवात गर्नुपर्छ। राम्रो काम गरियो भने त्यसको प्रचार गर्नुपर्छ, आम नागरिकलाई विश्वास दिलाउनुपर्छ, आशा जगाउनुपर्छ, त्यसको लागि पनि हामीले थोरै लगानी गर्नुपर्छ। त्यतातिर त्यो सोच छ कि छैन तपाईँहरूको?
होइन छ, हामी त्यो पाटोमा हामीले बाहिरबाट फर्केर आएका युवा साथीहरूलाई हामीले सबभन्दा बढी वैदेशिक रोजगारीबाट फर्केर आएका साथीहरूलाई विभिन्न खालका अनुदानका सिपका कार्यक्रमहरू हामीले त सिपका निम्ति खुल्ला आह्वान गरेर हामीले हामी कहाँ जो करिब करिब 1000 जति साथीहरूले आवेदन भर्नुभएको थियो त्यो मध्ये हामी यो 2 वर्ष नपुग्दै हामी करिब 200 जति साथीहरूलाई विभिन्न खालका सिपमूलक तालिमहरू, व्यावसायिक तालिमहरू दिएर धेरै साथीहरू काम पनि सुरु गर्नुभएको छ। फेरि सुरु नभएको अवस्था पनि छैन। तर यहाँ हामी यो सबभन्दा ठुलो समस्या कहाँ छन्, टिक्ने कुरा। खै विभिन्न ठाउँका अनुदान पनि, आफ्नो लगानी पनि, विभिन्न खालका प्राविधिक सहयोग पनि भएर उहाँहरूले सुरु गर्नुहुन्छ विभिन्न कामहरू। तर हामीले 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभन्दा बढी टिकाउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दा त्यसको त्यो उत्पादन भएको चिजको त्यसको भ्यालु, त्यसको मूल्य पनि ठिक ढङ्गको पाउनु पर्यो उनीहरूले, त्यसको बजार पनि सहज हुनु पर्यो। त्यसका निम्ति हामीले अहिले पनि हामीले तपाईँको विभिन्न उत्पादन भयो भने त्यसलाई चाहिँ हामीले सम्बन्धित पार्टीहरूसँग कुरा गरेर नगरपालिकाले समन्वय गरेर कतिपय चिज त हामी कलेक्सन गरेर एक पुस्टै तपाईँको बजारको व्यवस्थापन पनि गरेका छौँ। त्यो खालको काम पनि हामीले सुरु गरेका छौँ। र अहिले हाम्रो कन्सेप्टमा यहाँ केही कानुनी कुराले हाम्रो रोकिएको छ। हामीले कृषि युनिट सञ्चालन गर्ने कुरादेखि लिएर हाम्रो त्यो उत्पादनलाई सहज ढङ्गबाट मार्केटसम्म पुर्याउनका निम्ति एउटा महत्त्वपूर्ण माध्यमका रूपमा हामीले हाम्रो नगरपालिकालाई स्थापित गर्न चाहन्छौँ। त्यो ढङ्गबाट हामीले काम पनि गरेका छौँ। अब मेरो अपिल अहिले पनि के छ भने हाम्रो नगरवासी मात्रै नभएर सिङ्गो तपाईँको हाम्रा सबै नगरपालिका, गाउँपालिका, महानगर, उपमहानगर सबै हेऱ्यो भने अलिअलि गाउँ जोडिएका सबै छन्। त्यस कारणले सबै ठाउँका नागरिकलाई आश्वस्त गर्न पार्नका निम्ति हामीले एउटा सामूहिक प्रयास पनि गर्नुपर्नेछ। कुनै पालिकामा एउटा उत्पादन हुन्छ, अर्को पालिकामा अर्को उत्पादन हुन्छ, ती कुराको संयोजन गरेर त्यसको बजारको व्यवस्थापन गर्ने कुरा, त्यसलाई स्टोरेज गर्ने, व्यवस्थित ढङ्गबाट सुरक्षित स्टोरेज गर्ने कुरा, यस्तो कुरामा हामी सहकार्य गर्नुपर्ने। एक्लै एक्लै गर्छौँ, एउटा पालिका मात्रै नजिकको पालिका एक्लै दौडिन्छु, एक्लै मैले समृद्धि हासिल गर्छु भने सम्भव छैन। नागरिकलाई एक्लै आत्मनिर्भर बनाउँछु भने सम्भव छैन। त्यस कारणले गर्दा हामी त्यो खालको सहकार्य पनि गऱ्यौँ भने यी बजारहरूको एउटा चिज एउटा पालिकाको अर्को पालिका लिइदिन सक्छौँ, अर्कोको अर्को पालिका लिन सक्छौँ। यो खालको मोडालिटीमा गयौँ भने यसलाई पनि हामीले थाम्न सक्छौँ, यसको नि उचित व्यवस्थापन हुनसक्छ।
अन्तिममा छोटकरीमा जवाफ दिनुहोला। अबको 3 वर्ष पछाडि तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि, यो स्थानीय सरकारको यो 5 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि जैमिनी नगरपालिका तपाईँको नेतृत्वमा चाहिँ कस्तो हुनेछ?
हामी सबभन्दा त हाम्रो मूल कुरा भनेको, हाम्रो दिगो लक्ष्य भनेको के छ भने जैमिनी नगरपालिकालाई संसारका नागरिकको अध्ययन अनुसन्धानको एउटा केन्द्र बनाउने त्यो मूल ध्येयका साथ हामी काम गरेका छौँ। र यो बिचमा न्यूनतम एउटा नगरपालिका, अहिले त हामी भर्खर बनेको नगरपालिका, 5 वर्ष पछाडि हाम्रो बाँकी 3 वर्ष पछाडि यो नगरपालिकाका न्यूनतम मानकहरू पुरा गरेर न्यूनतम आधारहरू निर्माण गरेर यो नगरपालिका रहेछ है, यो नगरपालिकामा हुनुपर्ने यो बेसिक चिजहरू रहेछन् र नागरिक पनि तपाईँको चाहिँ यहाँ राम्रो गरी नगरपालिकाबाट सेवा सुविधा प्राप्त गरेका रहेछन् भन्ने त्यो खालको एउटा मानकमा हामी पुर्याउन चाहन्छौँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हाम्रा विषयहरू, हाम्रो पालिकाका विषयहरू राख्ने महत्त्वपूर्ण अवसर दिनुभएकोमा सिङ्गो यो सीआईएनको टिमलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु।